भिरभिर हुन लाग्यो। नमस्ते, it's me Krishna Pun Magar. Welcome back to my YouTube channel. Garuja फुडिजमा हजुरहरूलाई स्वागत छ है। ल, आज चाहिँ मैले लिएर आएको छु रामेन च्याउचाउ र यहाँ छ पोर्कको सेकुवा है। र अनि यो चाहिँ हाफ बोइल है, हाफ बोइल एग है। ल है, ट्याक्क लगाएर लिएर आएको छु। अनि मेरो भिडियोलाई मन पराउनेले सब्सक्राइब गरिराख्नु होला, न्यू भ्युवर्सहरू हुनुहुन्छ भने है। ल, अब चाहिँ स्टार्ट गर्छु है म खाना है। तातो तातो खानु मिठो हुन्छ नि त सेकुवा। मेरो बेस्ट चाहिँ मिटहरूमा सेकुवा हो, पोर्कको सेकुवा। ल, पहिला सुरु स्प्राइट खायो ल। है त, ल, च्याउचाउ खायो ल, फर्स्ट बाइट। टेस्ट गरिदिनु न। थ्री पिसवाला। ठिक्कको बाँकी छ, न डढे छ न काँचो छ। अब अन्डालाई अलिकति साइड लगाइदिनु पऱ्यो, खाइ खाइ कटाइदिनु पऱ्यो, होइन? डल्लो। मिठो छ। भिरभिर हुन लाग्यो। आयो त अहिले बाबु। दुईटा रामेन च्याउचाउ त भोक लागेकोलाई त एकैछिनमा सकिन्छ क्या। ओहो, पोर्कको मासु, त्यही माथि पोर्कको सेकुवा त आम्मामा, मिठो। बेस्टको नि बेस्ट है। ल।
रसिलो पोर्क मासु। ओए, पेट कराइरहेको। ल। किन यति मिठो हुने क्या यो पोर्क मासु? यसको प्राइस बढेर अलिक घटिने हुन्थ्यो नि यार है, दिनदिनै खानुहुन्थ्यो फेरि। कहिलेकाहीँ खानु पऱ्यो अहिले चाहिँ। पहिला धेरै जस्तो खाइन्थ्यो, अहिले प्राइस बढेर कहिलेकाहीँ बनाइदियो। खाइने त्यही चिकन, नखाइने त्यही चिकन। ल त, लगभग सकिनु लाग्यो त। मिठो हो यार। चाउचाउ फेरि थोरै बनाएछ, लगभग तिनवटा चारवटा बनाउनु पर्ने रहेछ। ठिक्क हुन्छ न। केही छैन, अर्कोचोटि खाउँला। सानो सानो थ्री पिस छ। अलिक ठुलो बनाउनु पर्ने छ पिस। यत्रो यत्रो छ क्या। अब थाहा भयो, योभन्दा अलिकति ठुलो बनाइन्छ। यसरी ल्याउँदै खाँदै गर्नु पऱ्यो। मलाई फेरि छेत्ताहरू पनि फाल्नु मन लाग्दैन क्या, मिठो होस् या नमिठो क्या। फेरि मिठो मात्रै त्यसरी खाएको होला भन्नुहुन्छ होला। पहिलेबाट एउटा छेत्ता पनि नफाल्निकन खाने बानी गरेको।
रातो भाग, अन्डाको बिचको रातो भाग है, यस्तो यहाँको पिरो सससँग यसरी रहेको डोबेर खानु पर्यो है। ल त। बोसो र मासु मिसेको। सधैँ यस्तो खानु पाए त मिठो। फेरि यस्तो मोटाइयो, झन् मोटाइन्थ्यो होला। ल, लास्ट पिस। अब कहिले खाने हो यो पोर्कको मासु? एकदम आनन्द लिएर खानु पऱ्यो लास्ट पिसलाई। ल साथी, अब तँलाई कहिले हो खाने? यसलाई चाहिँ त्यो आनन्द गरेर खानु पऱ्यो। ल है। आहा, आनन्द भयो पेटलाई। ल त साथीहरू, आजको खानेकुरा चाहिँ मैले चिरिप्प पारेँ, एकदमै मिठो थियो। रामेन चाउचाउ नि बेस्ट है। र आजको मेन आइटम चाहिँ पोर्क थियो है। पोर्कको सेकुवा एकदमै मलाई चाहिँ एकदमै मिठो लाग्छ है, तर आज चाहिँ एकदमै झन् मिठो थियो क्या। र दुईवटा एग फ्राई पनि थियो है। आजको आइटम चाहिँ एकदमै मलाई चाहिँ बेस्ट लाग्यो है। यस्तै यस्तै भिडियो मन पराउनुहुन्छ भने अनि यो भिडियोलाई मन पराउनु भएको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्दै राख्नु होला है। ल त साथीहरू, अनि यस्तै भिडियो हेर्न मन लाग्छ भने अहिलेबाट सब्सक्राइब गरिराख्नु होला। ल, यति भन्दै म यो भिडियोलाई अन्त्य गर्नेछु। Bye bye, see you next video.